रसुवा जिल्लाको आमाछोदिङमो गाउँपालिका वडा नम्बर 5 मा रहेको देचेनलिङ गुम्बाको आयोजनामा आर्यावलोकितेश्वरको अभिषेक प्रदान गरिएको छ। श्रद्धेय खेन रिम्पोछे निमा दिन्डुमबाट 11 मुख, 1000 बाहु, 1000 नयन भएका आर्यावलोकितेश्वरको अभिषेक प्रदान गरिएको हो। देचेनलिङ गुम्बा समिति परिवार र आमाछोदिङमो टेङ्ग्युर त्रिपिटक ग्रन्थ संरक्षण समितिद्वारा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको सुरुमा अभिषेक प्रदान गर्ने श्रद्धेय खेन रिम्पोछे निमा दिन्डुम लगायत अतिथिहरूलाई बाजागाजासहित स्वागत गरिएको थियो। श्रद्धेय खेन रिम्पोछे निमा दिन्डुप लगायत अन्य लामा गुरुहरूबाट पूजापाठ भएको थियो। गुम्बो छिरिङ तामाङले रसुवामा अवलोकितेश्वरको अभिषेक र आगम दिन लागेको बताउँदै पहिलेका बुढापाकाहरूले दिँदै गरेको र अहिले उहाँहरू देहावसान भइसकेकाले अभिषेक दिने कार्य कम हुँदै गएकोले यो कार्यक्रम आयोजना गरेको बताउनुभयो।
अवलोकितेश्वरको चुचिक स्यालको चाहिँ वाङलुङ भन्छ नि, अभिषेक र आगम, त्यसको लागि अब धेरै पहिल्यैदेखि बुढापाकाहरूले आफ्नो परम्परा अनुसार चलिरहेको रहेछ। अनि तपाईँको वाङलुङ नहुँदाखेरि अलिकति खल्लो जस्तो हुने भएकोले अब बुढापाका लामाहरू धेरै बित्दै जानुभयो, स्वर्गरोहण हुनुभयो। त्यसले गर्दाखेरि अहिले नयाँ पिँढीको लामालाई चाहिँ वाङलुङ नभइकन त्यो जुन उपवासको चाहिँ भन्नाले मानव तपाईँको त्यो उसको उनै सञ्चालन गर्न नसक्ने अवस्था भएर हामीले यहाँ हाम्रो सिन्धुपाल्चोक मेलाम्चीको चाहिँ गुरु खेन रिम्पोछे निमा दिन्डुपलाई चाहिँ रिक्वेस्ट गरेर उहाँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर यही वैशाख 20 गते चाहिँ हाम्रो शनिबार पनि पर्दो रहेछ, गतेको हिसाबले 20 गते हाम्रो चाहिँ बुद्धिस्टको त्यो क्यालेन्डर अनुसार चाहिँ छेब ढुक भन्छ होइन, त्यो दिन चाहिँ यही चुचिक स्यालको चाहिँ वाङलुङको चाहिँ प्रोग्राम भइरहेछन्। त्यसको लागि सम्पूर्ण हाम्रो देश नेपालभरिको धर्मावलम्बीहरू अथवा बुद्धिस्ट लामाहरू कुनैले वाङलुङ नभएको छ भने उहाँहरूले चाहिँ आउन सक्नुहुन्छ। तर टाइम त्यति छैन, अब भोलि भनेपछि 19 गतेभित्रमा आउनुपर्ने हुन्छन्। त्यसले गर्दा अब हामीले चाहिँ कस्तो भने हाम्रो पालिका वाइजको प्रोग्राम राखेको हो, आमाछोदिङमो गाउँपालिका भनेर। त्यो एउटा पालिका वाइजको लामालाई एक दुई सय, दुई तिन सयजना लामा, 200 जति लामा, अनि जुन त्यही गाउँकै चाहिँ आमा बुवाहरूलाई चाहिँ जुन अब यो न्युनेको लागि चाहिँ चाहिने वाङलुङ दिनको लागि चाहिँ हामीले यो प्रोग्राम गर्न लागेको।
मैले अहिले वाङ गर्नु लागेको चाहिँ रिन्जेन तिर्जुभित्र राखिएको न्युनेको वाङ लोछेन धर्मश्री मिलिङ्गो ठुलो गुरु उहाँले वाङछोक लेखेर राखेको छ रिन्जेन तिर्जुभित्र हो। त्यो वाङ र फेरि न्युनेको छोगा पनि लोछेन धर्मश्रीले नै लेखेर राखेको छ रिन्जेन तिर्जुभित्र हो। त्यसको लुङ पनि गर्ने। अनि पछि आएर क्याप्चे झटल रिम्बुछेले, क्याप्चे झटल रिम्बुछे तपाईँहरूले सुन्नुभयो होला नि होइन, उहाँ गुरु रिम्बुछे र विमला मिठाको अवतार हो। क्याप्चे झटल रिम्बुछे मनुष्यको रूप धारण गरेर आए तापनि उहाँ गुरु रिम्बुछे र विमला मिठाको टुल्कु। उहाँले के गर्यो भनेदेखि सिलिगुडी दार्जिलिङतिर धेरै न्युङ्ने राख्नुभयो उहाँले। अनि उहाँले के देख्यो भने हाम्रो निम्ति लक्षित गरेर के जस्तो हामी इन्डियामा बस्ने तामाङ, शेर्पा, गुरुङ, हामी नेपालमा बस्ने तामाङ, शेर्पा, गुरुङ, भोटे, लामा, के योल्मु, हुम्ला जुम्ला हुन्छ नि, हामीलाई हेरेर कि उहाँले 7 वटा न्युङ्नेको छोवा पुस्तक राखेर त्यो 7 न्युङ्नेको छोवाभित्रबाट उहाँले एउटा लेख्नुभयो कि अलि सजिलो सबैले पढ्नु सक्ने। न्युङ्नेको छोवा धेरै छ, न्युङ्नेको पेचा।
उक्त कार्यक्रममा श्रद्धेय खेन रिम्पोछे निमा दिन्दुपबाट आर्यावलोकितेश्वरको अभिषेक प्रदान गरिएको थियो।
मनुपलय पञ्च सतो तिनो तिष्ठ टिनो मे भव सुदो खयो मे भव सुभो खयो मे भव अनुराधो मे भव सव सिद्धि मे भव सव कम चितम श्री यम गुरु हुँ हा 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 हो भगवान सर्व तथा गत वज्र मे मिन्ज बिन्ज भव महा समाय सा ओम ले चितम श्री यम गुरु हुँ हा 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 हो। ओम बन्जर भूमि आहो शे योंसो नभ वांचेन सेके सा शे ओम बेन्जा रेगे आ छे चारी खोयुकी कोरबे युसु हो रि यल्बो रि रा शारा लिपा पो हो जाम्बो नो पालाङ चे चाङ टामी ने लुताङ लुपा आया ताङ आया यो तेन दा लम छो डो टामी ने दा टामी ने जे दा रिम्बो छे रिबो प सामजे तुन्जो ये पा मामे पा ये लोतो कोलो रिम्बो छे नुर्बो रिम्बो छे चेमो रिम्बो लम्बो रिम्बो छे लम्बो रिम्बो छे ताजो रिम्बो छे मामे रिम्बो छे तेरे छेम्बो ये पुम्बा।
संसारमा भएका सम्पूर्ण प्राणीहरू हाम्रो पूर्वजन्मका आमा हुन्। हाम्रो अज्ञानताले हामी धेरै जन्म लिइसक्यौँ। अहिलेको जन्ममा आमाले 9 महिना कोखमा राखेर जन्माउनु भयो। आमाले हामीलाई गुण लगाएको छ, त्यसै गरी प्राणीहरूले हामीलाई गुण लगाएको छ। त्यसकारण सम्पूर्ण आमाहरूलाई हितको लागि अभिषेक लिन गइरहेको छु भनी अत्यन्त आदरपूर्वक अभिषेक लिनुपर्ने उहाँले बताउनुभयो। अभिषेकका लागि श्रद्धेय गुरुबाट उपासक उपासिकाहरूलाई निर्देशन गर्नुभयो। उहाँले निर्देशन गरे अनुसार उहाँहरूले अभिषेकका लागि गुरु समक्ष प्रार्थना गरिएको थियो।
क्याप्सुची रामसिन दोनी रामदुपछिर चाङचुप सेमनी के परकी चाङचु छोकी सेमनी के की ने सेमजेन थामजे ताकी दोन्दुन्यर चाङचुप चुचो योङ चेपरकी डोला फेजर सांगे ठुपर शो 차 탐지기 텔라 젠레레 요바 샬라냐 베 탐지 신신 레 상비 샴다다 레다 예 바베 마이 바카바 린포체 덴 탐지 덴 나브라 제바 쳔베 용소 소바 으저 깔보 초베 구체 요로 대 자자 모모 깔보 짐바라 아마르 부가라 호 근보 남디 쳔베 메 바즈.
उक्त कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय खेन रिम्पोछे निमा दिन्दुपबाट अभिषेकको महत्त्वबारे धर्मदेशना गर्नुभयो। कार्यक्रममा आयोजक समितिको तर्फबाट आफ्नो मन्तव्य राख्नुहुँदै अभिषेक लिनका लागि पालन गर्नुपर्ने नियमहरू बताउनुभयो।
तिनवटा भयो नि, तिनवटा मुख, त्यसको माथि तिनवटा मुखको चाहिँ बिचको हरियो, दायाँपट्टि रातो, बायाँपट्टि सेतो, तिन तिन छ भयो नि। अब त्यसको माथि तिनवटा, बिचको रातो, दायाँ सेतो, बायाँ हरियो, 9 भयो। त्यसको माथि एउटा निलो रङको 10, त्यसको माथि एउटा रातो सङ्ख्या हो पाक्ने अमिताभ बुद्ध ओ त्यसरी 11 मुख। अनि हजार हात, हजार हातमा हजार आँखा। ओ आफू यथार्थमै चेरिजिक भयो भनेर सम्झेर बस्नुपर्छ है। म फलाना स्त्री पुरुष हो, फलाना गाउँको फलाना व्यक्ति होइन। अब त्यसरी हामी चेरिजीको चुकचिक सालको कायाको अधिष्ठा आशीर्वाद अभिषेक लिन्छौँ हो, यसरी कम्सी गर्नु। अनि हाम्रो तीन स्थानमा हामी के भयो, हामी चेरिजिक चुक्ची साल भयो नि, हाम्रो तीन स्थानमा तिनवटा अक्षर छ।
यहाँ निन्द्रामा सेतो ओम, त्यो चाहिँ चेरिजीको शरीरको बिउ हो। घाँटीमा रातो आ, त्यो चाहिँ चेरिजीको वचनको बिउ। मुटुमा निलो हुङ, त्यो चाहिँ चेरिजीको मनको बिउ। अहिले ओम आ हुङ भावना गरेर पछि हामी चेरिजीको शरीर, वचन, मन प्राप्त गर्नेको बिउ हो, त्यो सम्झिनु। त्यो सम्झिसकेपछि अब त्यो एकछिन हामी भावना गर्नुपर्छ है, कोम्सी गर्नुपर्छ है, 2 मिनट। तपाईँहरू फलाना फलाना होइन, अब के हो, चेरिजी चुकचिक साल भयो, त्यो विश्वासको साथ सम्झिनुपर्छ नि। ए म त फलाना भने कहाँ चेरिजी होला भनेर शङ्का उपशङ्का छ भनेदेखि आशीर्वाद पाउँदैन। म साँच्चीकै चेरिजी भइसक्यो भनेको एकछिन भावना गर्नुहोस्, 2 मिनट कुम्सी गर्नुहोस्। सोहा ओम सर्व तथागत पादम प्रतिचय सोहा ओम सर्व तथागत पुष्पे प्रतिचय सो ओम सर्व तथागत धूपे प्रतिचय सोहा ओम सर्व तथागत आलोके प्रतिचय सो ओम सर्व तथागत गेन्दे प्रतिचय सोहा ओम सर्व तथागत निविते प्रतिचय सो ओम सर्व तथागत शब्द प्रतिचय सोहा।
अवलोकितेश्वरको 11वटा मुख 1000 हातको बारेमा बताउँदै उहाँले ओम आहुँ भावना गरी च्याङ्रेसी आफ्नो शरीरको बीज स्मरण गर्दै अवलोकितेश्वरको मन्त्र जप गराउन निर्देशन गर्नुभयो।
पर्छ। त्यस बाबत चेरिजीको काया शरीरको अभिषेक मैले वाङ प्राप्त गर्दैछु, कुही वाङ भन्ने सम्झिनुहोस् है। ओम सर्व तथागत अम्बेखेङ्गते समाया श्री होम ओम सर्व तथा अम्बेखेङ्गते समाया श्री होम ओम सर्व तथागत अम्बेखेङ्गते समाया श्री होम ओम सर्व तथागत अम्बेखेङ्गते।
अभिषेक दिने क्रममा पञ्चबुद्ध शिरमा बस्नु भएको छ भनी भावना गर्न पनि उहाँले निर्देशन गर्नुभयो।
आफ्नो शिरमा अमिताभ बुद्ध सङ्घीय होपाक्मे अनि निन्द्रामा अक्षोभ्य मिक्योपा अनि यता दायाँपट्टि चाहिँ रत्नसम्भव रिन्जेन जुङदेन, पछाडिपट्टि चाहिँ नम्बर नाङ्जे बेरोचाना, देब्रेपट्टि चाहिँ दोहेन रूपा आमुङ्गा सिद्धि पञ्चबुद्ध पनि मेरो शिरमा बसेको छ है भनेर एकछिन भावना गर्नुहोस् है। अनि
बिलेको भन्ने त्यसरी बुद्ध, बोधिसत्व, गुरु, इष्टदेव, डाकिनीहरू सम्पूर्ण पनि मन्त्रको रूपमा आएर आफ्नो मुखबाट बसेर आफ्नो मुटुमा भएको अक्षरमा बस्यो भन्ने भावनाको साथ यो मन्त्र दोहोऱ्याउनुहोस् है। नमो रत्न तर्याय नमा आर्य ज्ञान सागर वैरोचना विहारजाय तथागताय अरहते सम्यक बुद्धाय नमा सर्व तथागते भय अरहत भय सम्यक बुद्धे भय नमा आर्य अवलोकिते शोराय बोधिसत्वाय महासत्वाय महाकरुणिकाय यथा ओम धारा धारा दिरी दिरी दुरु दुरु इति विटि चले चले प्रचाले प्रचाले कुसुमे कुसुमा वारे इलिमिली सिद्धि जोला मपानये सोहा।
आजदेखि म फलाना जब करुणाको भावना मिङ म फलाना 제기와 뒤디니 중대 지시 장춤 닝보라 시기 바르도 파파 체리지 코르땅 제바 이담기 하르중네 디 상악 चिनुरे दावर तामचावा लाग्सो लोपेन कसरी भन्दाखेरि किलखोरमा यहाँ जुन चेरिजीको थाङ्गा झुन्डाएको छ नि, त्यो चाहिँ प्रत्यक्ष रूपमा असली अवलोकितेश्वर 11 मुखे हो भन्ने सम्झिने। अनि उहाँलाई हामीले एकचोटि हृदयबाट शारदा गरेपछि अनि चेरिजीको मुटुमा अक्षर सेतो री छ नि, हो त्यो अक्षर रीबाट चाहिँ ngakheng भन्ने नमोदिन तर्याएको मन्त्र प्रकट हुने। त्यसै गरी कमलको फुल चेरिजीको हातमा बोकेको सामग्रीमा के छ, कमलको फुल र माला छ नि, हो नमोदिन तर्याएको मन्त्र, कमलको फुल, दर्पणमाला, क्रिस्टल, सेल्की ठेङ्वा प्रकट भएर आएर आफ्नो मुटुमा पस्यो। आफ्नो मुटुमा पनि अक्षर श्री सम्झेको छ नि, हो त्यसमा बिलन भयो। त्यस बाफत चेरिजीको चित्तको मनको अभिषेक मैले प्राप्त गर्यो भन्ने भावना गर्नु, यो कोम गर्ने हो। कोम एकछिन जीको अवलोकितेश्वरको शरीरको समाया, वचनको समाया, मनको समाया। समाया भने नियम पालना गर्ने। वज्रयानको वाङ थाप्नु सजिलो छ, वाङ थापेर त्यसको तमसिक नियममा बस्नु गाह्रो छ। त्यो नियममा म सहीसँग बस्छु भन्ने प्रतिज्ञा तम्जा गर्नुपर्छ। त्यसमा कोही तमसिक चेरिजीको वाङ लिइसकेपछि उहाँको काया शरीरको समयमा चाहिँ अघि भने नि मैले अबदेखि बुद्धता प्राप्त नहुनेसम्म चेरिजीलाई छोड्दैन भनेको थिएँ नि। बिचबिचमा चेरिजी कुम्सी गर्नु पर्यो, सम्झिनु पर्यो, भावना गर्नु पर्यो।
अभिषेक प्रदानपछि सम्पूर्ण महानुभावहरूलाई प्रसाद जल प्रदान गरिएको थियो।
ཤར ངོ སོགས ཀྱི ཕྱོགས མདོག མཚམས བཞི མཛེས ཚོན ཕྱོགས བཞིར ཟླ གདན ལ ཚོན སྤུངས ཀྱི དབུས སུ དམར པོ ཤར ངོ ལྷོ སེར ནུབ དཀར བྱང ལྗང མཚམས ཀྱི འདབ མ བཞི སེར པོ རེ བཀོད པ མ འབྱོར ན མཎྜལ ལ། མེ ཏོག གི ཚོམ བུ ལྔ ཡོད དེའི མདུན ནམ གཡས སུ རྒྱ པདྨ འདབ བརྒྱད བྲིས པའམ གྲུ གསུམ གང རུང གི སྟེང དུ བུམ པའི མགུལ ཆིངས དཀར པོ ཅན དྲི བཟང གི ཆུ དང བུམ རྫས 25 32 རྐང པ ཀུ ཤའི ལོ མ དང འབྲས བུ ཅན གྱི ཤིང གི ཁ བརྒྱན པ གཟུངས རིང གཅིག གིས བཀལ ཏེ། མདུན ངོས སུ དཀྱིལ འཁོར པ དང ཆོས སྐྱོང སྤྱི ལ དཀར གཏོར མཆོད གཏོར ཆེ ཆུང གཉིས པད འདབ བཞི ལྡན རྒྱན ལྔ སྒྲུབ གཉིས ཏེ ནོར བུ མཚན པ དེའི མདུན དུ ཚོགས ཞིང མཆོད པ དཀྱིལ འཁོར གཡས གཡོན ནས དང མཐའ བཞིའི མཆོད པ གཡོན ནས འགོ བརྩམས པ བཅས ཆ གཉིས བཤམས། དེའི མདུན ཅུང དམའ བར མཆོད པའི མཎྜལ ཁྲུས གཞོང མེ ལོང ཁྲུས དར གོས ཟུང རྣམས དང ཀླུ དང གཞི བདག ཅིག དཀར ཤོག ཀླུ སྨན རྟ པ ཤང གཞན དཀྱིལ འཁོར བའི མཆོད རྫས སྤྱན གཟིགས སྣ ཚོགས བཀོད རྫས སུ བྱའོ། དེ ནས ཆོ གའི ལག ལེན དངོས ལ གསོ སྦྱོང བླང བ ནི སྨྱུང གནས སྟོན པ པོ ཐམས ཅད ཐོ རངས ལངས ལ ཁྲུས བྱས གཙང སྦྲ སྔོན དུ འགྲོ བའི ན བཟའ ལ། བླ མ ལ བསྟེན པའམ ཐུགས རྗེ ཆེན པོ མངོན གྱི འདུ ཤེས ཀྱིས ཕྱག གསུམ འཚལ མཐའ ཙོག པུ ཐལ མོ སྦྱར ལ ཕྱོགས བཅུ ན བཞུགས པའི སངས རྒྱས བྱང ཆུབ སེམས དཔའ ཐམས ཅད བདག ལ དགོངས སུ གསོལ། ཇི ལྟར སྔོན གྱི དེ བཞིན གཤེགས པ དགྲ བཅོམ པ ཡང དག པར རྫོགས སངས རྒྱས རྟ བྱང ཆུབ དམ པ གླང པོ ཆེ བ བྱ བ བཞིན བྱེད པ བྱེད པ འཁོར།
त्यो पनि अघि भने जस्तो छेमा चेङ्गामा कुप्पा पर्ने भए चुप्सी किबो सोचौँ चेङ्गा निबु कुप्पा, तर चोसुङको बेलुकै जम्मा भएर मेलामालु पढेर गर्नुपर्छ। अनि छिटोको बिहानमा छोगा एकचोटि पढेर न्युङ्ने सिधायो अनि ताङ्रा छोक गर्ने भए अब चेन्डेसीको छोक गर्नुपर्छ।
कार्यक्रममा 5 नम्बर वडाका वडा अध्यक्ष दावा गोम्बो तामाङले सो कार्यक्रमको माध्यमबाट रसुवा जिल्लामा कमजोर बन्दै गएको बुद्ध धर्मको विकास र पुनरुत्थानमा सहयोग पुग्ने बताउँदै समय समयमा यस्ता कार्यक्रमहरूको आयोजना गर्न आवश्यक रहेको बताउनुभयो।
आजको जुन यो तेन्जुर पाठ जुन आज सुरु भएको छ यो वडामा, यो हाम्रो चाहिँ यहाँ विशेष गरेर बौद्ध धर्म यो मान्ने विशेष गरेर तामाङ जाति मात्रै बढी भएको स्थान भएको हुँदा यो आजको यो जुन यो तेन्जुर जुन पाठ छ यो चाहिँ नि एकदमै राम्रो भएको छ। यो चाहिँ प्रत्येक वर्षमा हुनुपर्ने हो। योभन्दा 2 वर्ष 1 वर्ष अगाडि पनि भएको थियो, अरू तेन्जुर भएको थियो। अब हाम्रो रिम्पोछे यहाँ आउनु भएर यो चाहिँ नि यो जुन वाङ अनि लुङ यो दुईटा उहाँले जुन दिनुभएको छ आज, यो चाहिँ नि यो मानेको विशेष गरेर माने पाठको लागि एकदमै राम्रो छ यो। र यो बौद्ध धर्मको यो विषयमा चाहिँ मैले थोरै भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो अब बुद्धिस्टहरूको लागि चाहिँ केही यो धर्म चाहिँ केही यो अलिकति कमजोर हुँदै गएको छ। किनकि यो ठाउँमा हामी चाहिँ विशेष गरेर 95% बुद्धिस्टहरू रहेको ठाउँ हुँदा यहाँ चाहिँ किन त्यस्तो भयो त, धार्मिक रूपमा पछाडि परिरहेको छ। किन पछाडि पर्यो भन्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने यहाँको गुम्बाको प्रमुख लामाज्यू र यहाँको बौद्ध धर्म विषयमा लामा गुरुहरू हुनुहुन्छ यहाँ, र पुरानो र नयाँ, उहाँहरूले चाहिँ यहाँको स्थानीय यो बासिन्दा जनतालाई चाहिँ सर्वसाधारणलाई पनि यो विषयमा विशेष प्रशिक्षणको आवश्यकता परेको हुँदा र यो यहाँहरूले चाहिँ उहाँहरूले चाहिँ बेला बेलामा यस्तो खालको ठुल्ठुलो पूजा सँगैसँगै यो पूजाहरू बुझ्नुको लागि यो उहाँहरूले चाहिँ विशेष प्रशिक्षणहरू पनि समय समयमा दिनैपर्छ।
ज्याछन गर्नेले कुन्जोक चिन्तीको चाक्सुम तुजी छिम्बु घेसो राङडोल सेटोङ हेदेन निङबु लगायत है। किन छाम बसेन भनेदेखि अलिकति गाह्रो हुन्छ। पहिले वाङ पाउनु पर्यो, लुङ पर्नु पर्यो, त्यहाँदेखि छाम योग्यता पुर्याउनुको निम्ति है। हामी भन्छौँ नि क्षमता भन्छौँ नि, क्षमता योग्यता क्वालिफाइड भन्छौँ नि, त्यसको निम्ति अलिकति हामी दुःख गर्नुपर्छ।
आर्यावलोकितेश्वरको अभिषेक बौद्ध धर्ममा अत्यन्तै महत्त्वपूर्ण मानिने भएका कारण श्रद्धेय खेन रिम्पोछेबाट प्राप्त भएको यो दुर्लभ अभिषेकको माध्यमबाट जीवनलाई सार्थक तुल्याउनको लागि सहयोग पुग्ने विश्वास गरिएको छ।
लोग्ने मान्छे मात्रले गर्नु, दिदीबहिनीहरू त छेउमै नपर्नु, सुन्दै नसुन्नु भन्ने त्यस्तो छेउै छैन नि। त्यो त हामीले नगरेको मात्र हो नि। जाङजे तेमेन हामी मान्छे मर्दाखेरि घेवामा मानी पर्छौँ नि, त्यो नि छेउ हो नि। दिदीबहिनी आमाहरूले मानी पर्छौँ नि, छेउ हो नि त्यो। त्यस्तै जाङजे पर्नु सकिन्छ, तेमेन पर्नु सकिन्छ, मान्छे पुगेन भने थुसिम्बु परेर ङा पनि बजाउन सकिन्छ। यो लोग्ने मान्छे मात्रले गर्ने छेउ हो, आइमाईले गर्ने छेउ होइन भने त छेउ छैन नि। त्यसो भएको हुनाले तपाईँ हामी छेउप्रति अलि चासो धेरै राख्नु पर्यो, अलि दुःख गर्नु पर्यो। रमाइलो गर्ने भन्ने कुरा राम्रै कुरा हो, खुसी हो नि। बेलुका 4-5 बजी सुरु गऱ्यो भने बिहान 6-7 बजी पो छुट्दो रहेछ त नाच गानाहरू के। रातभरि गाउने गाना मनमा कण्ठ पर्नु सक्दो रहेछ, अनि साङ्झो र तिमी कण्ठ पर्नु सक्दैन, सकिहाल्छ नि। त्यो त नगरेको मात्रै हो नि। त्यो पनि एकदम राम्रो पक्ष हो रमाइलो गर्ने भन्ने। तर छेउ गऱ्यो भनेदेखि यो जीवन मात्रै नभइकन जीवनदेखि जीवन भविष्यको हाम्रो जति पनि जुनी हुन्छ बुद्धता प्राप्त नभएसम्म काम लाग्ने कुरा हो नि।
रसुवाका बासिन्दाहरू बौद्ध भए पनि उहाँहरूले बुद्ध धर्मको गुह्य कुरा थाहा नपाएकाले यो कार्यक्रमको आयोजना गरेर उहाँहरूलाई बुद्ध धर्मको बारे प्रचार प्रसार गर्न मद्दत पुग्ने बताउनुभयो।
मनुष्यको जुनी पायो, गुरु दर्शन भयो, धर्म पनि सुन्यो, पुण्य त केही पनि गरेन, धर्म त केही पनि गरेन, कुशल कर्म त केही पनि सञ्चय गरेन, म त जसरी खाली हात आयो त्यसरी खाली हात जानु पर्यो भन्ने त्यस्तो स्थितिमा पुग्दाखेरि हामी धेरै दुःख भएर मरिन्छ। पटु रिम्पोछेले के भनेको छ, आफ्नो छातीमा आफ्नो हातको नङले कोतारेर गाउँ भएर मर्नु पर्यो भने रिग्रेट हुन्छ नि, पश्चाताप। मनुष्यको जुनी पायो, के गरे त मैले यो संसारमा आएर, पुण्य के गर्यो, समाजको निम्ति के गर्यो, धर्मको निम्ति के गर्यो, आमा बुवाको निम्ति के गर्यो, केही छैन भनेदेखि त त्यति बेला त पश्चाताप हुन्छ नि। जे लाग्छ भन्छ नि, सबै वज्रयान लाराङ लामु देवी देवता सम्झेर यो संसारी आतिष्ठ झिलप गर्नुको निम्ति, पाप खटाउनुको निम्ति नाच्ने हो नि। उसको भन्दा त बल मेरै ठुलो भनेर बुई फर्ला जसो गरेर हान्नु पर्दैन कि, त्यो बिस्तारै हानिनु हुन्छ। सेतो पढ्नुपर्छ, सेतो एकदम इम्पोर्टेन्ट हो। भर्तो अन्तर्भावमा सेतो लाछोक शान्ति र क्रोधको देवी देवताहरू सिम्बुलाई दर्शन दिनु आउँछ भन्छ नि। हामीले पनि पढिदियो भनेदेखि उसले दर्शन गर्नु सजिलो हुन्छ। उसले
मेरो क्षमता भनौँ न, अब चाहिँ नि समितिको तर्फबाट चाहिँ म अब सबैलाई यहाँसम्म चाहिँ आएर अब चाहिँ नि टाढादेखि अमूल्य समय चाहिँ तपाईँहरूले छोडेर चाहिँ आफ्नो भविष्य सोचेर भविष्य पनि राम्रो रहोस् भनेर चाहिँ नि यहाँसम्म आएर चाहिँ नि अब वाङ लुङ चाहिँ नि लिएकोमा चाहिँ म सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हामीले के न के गर्न सक्ने भएको छ।
हामीले धर्म गर्ने भनेको सबभन्दा धर्म ठुलो गर्ने भनेको न्युने नै हो।
अभिषेक ग्रहण कार्यक्रमपछि उपस्थित उपासक उपासिकाहरू सामूहिक रूपमा सांस्कृतिक नाच प्रस्तुत गरिएको थियो।